चियाको टेस्टी सके इलाम घुम्नलाई आउनुहोला, एकदम रमणीय दृश्य छ। तपाईँहरू इलाम एकचोटि घुम्नु भने तपाईँलाई अभागी ठान्नु पर्दछ, किनभने इलाममा चक्लेटी फेस भएको मात्रै घुम्नु पाउँछ।
कति भयो तपाईँ आउनुभएको भनिदिनुहोस्?
म आएको आज 2 महिना क्रस भयो। 2 महिनामा धेरै कुरा हरियो पहेँलो पहेँलो निलो चियाको बोर्डहरू देख्न पाइयो।
2 महिना क्रस भइसक्यो।
चिया सँगसँगै अन्य चिज नसम्झिनु होला फेरि, इलाममा महँगो छ त्यो फेरि।
आमा। ओ my God, ल अन्यथा नलिनु होला। चियाहरू चाहिँ भेराइटीहरू धेरै हुन्छ, त्यो चियाहरू चाहिँ महँगो पनि हुन्छ जुन विदेशतिर जान्छ भन्नु खोज्नु भएको है उहाँले चाहिँ। फेरि तपाईँहरू अन्यथा नलिनु होला है। धेरै पछाडि चाहिँ आज तपाईँहरूलाई चाहिँ हामीले इलामको भ्यू देखाउन लागिरहेछौँ। इलाममा चाहिँ धेरै चाहिँ जसो चाहिँ घाम चाहिँ नदेखिने, धेरै समयपछि आज चाहिँ घाम लागेको हुँदाखेरि चाहिँ हाम्रो इलामको भ्यू चाहिँ मस्त खुल्ला रूपमा क्लियरली देखिएको छ है। तल चाहिँ अहिले हामी त्यहीँ पुग्छौँ लगभग जहाँसम्म लाग्छ मलाई। हामी चाहिँ बुद्ध शान्ति पार्कमा चाहिँ हामी जाँदैछौँ है अहिले चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ यहाँ माथिको चाहिँ इलामको भ्यू टावर छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले हामी चाहिँ त्यहीँ लगभग त्यतैतिर पुग्छौँ होला। ब्याकग्राउन्डमा चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्क लाएर इलामको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। आज धेरै दिन पछाडि चाहिँ घाम लागिरहेछ। ल हेर्नुहोस्,
मायालाई
ल हेलो हेलो भनिदिनुहोस् भनिदिनुहोस् दुई शब्द।
हेलो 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 गाइस, ल ल आज हामी एकदम इलामको सुन्दर नगरी ठाउँमा चाहिँ हामी एकदम घुम्ने
हामी चाहिँ अहिले बुद्ध शान्ति के अरे पार्कतिर हामी लाग्दैछौँ होइन त।
हो, एकदम एकदम
ल तपाईँहरूले हाम्रो प्रिन्स भ्लगलाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ है।
यस प्लिज।
उहाँको चाहिँ युट्युब एकदम ग्रोमा गइरहेछ। यता हुनुहुन्छ फेरि हाम्रो लेजेन्डरी।
इलाम जिल्लामा मान्छेहरू पैसा तिरेर घुम्न आउँछ, तर हामीलाई आफै घुम्न पाएको छौँ। हेर्नुहोस् उता इलाम जिल्लाको एकदम चियाबारी धेरै राम्रो छ र हाम्रो एकदम भाग्यमानी हामीलाई ठान्दछौँ।
वा
तपाईँहरू फेरि घुम्न आउनु छ भने
तपाईँहरू पनि यस ठाउँमा आउनु होला घुम्नको लागि, एकदमै यहाँ चाहिँ रमणीय रमाइलो अनि हरियाली चिया बगान।
त तपाईँहरूलाई चाहिँ पैसा लाग्छ फेरि यहाँ।
होइन लाग्दैन।
लाग्दैन लाग्दैन, एकदम तपाईँहरू पैसा लाग्छ भनेर नडराउनु होला। ल हामी चढ्दैछौँ है अब डाँडै चाहिँ एकदमै।
पुलिसहरू भाइ
ओहो यो चाहिँ हाम्रो के अरे जनयुद्धमा चाहिँ हाम्रो वीरगति प्राप्त गर्नुभएका हाम्रा यहाँ चाहिँ प्रजा अम्बर के हो यो बसन्त रहेछ उहाँ चाहिँ है। यो चाहिँ हाम्रो चाहिँ द्वन्द्वकालमा चाहिँ वीरगति प्राप्त गरेका।
चियाको टेस्टी सके इलाम घुम्नलाई आउनुहोला, एकदम रमणीय दृश्य छ। तपाईँहरू इलाम एकचोटि घुम्नु भने तपाईँलाई अभागी ठान्नु पर्दछ, किनभने इलाममा चक्लेटी फेस भएको मात्रै घुम्नु पाउँछ।
वाह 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 वाह, देख्न सक्नुहुन्छ है इलामको भ्यू चाहिँ यस्तो बवाल छ आज है। धेरै समय पछाडि चाहिँ आज घामले गर्दाखेरि चाहिँ चट्ट खुलेको छ मस्त। सरायो त। ल हाम्रो साहबले चाहिँ पुरा पोज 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 दिइरहनु भएको छ भने यता क्यामराम्यानको फेरि एक्सन हेर्नु सक्नुहुन्छ। अरे बाफ्रे, ल हेर्नु चाहिँ एक्सन छ हो। अब तिन पाते चिया तपाईँले गीतमा पनि सुन्नुभएको होला यो तिन पाते होइन?
एकदम पुरा सेक्सी हुन्छ।
ओ my God. Finally हामी चाहिँ बुद्धको यसमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। पार्क भनेको चाहिँ हो। यही पार्क पनि आइपुग्यो हामी है, बुद्ध पार्क भन्छ यसलाई चाहिँ इलामको। हेर्न सक्नुहुन्छ यहाँबाट दामी दृश्य देख्नुहुन्छ तपाईँहरू तलतिर सर हेर्नुहोस्, बवाल छ। यतातिर फेरि अर्को उता गाउँ छ यता चाहिँ डाँडातिर। कति भयो तपाईँ आउनुभएको भनिदिनुहोस्?
म आएको आज 2 महिना क्रस भयो। 2 महिनामा धेरै कुरा हरियो पहेँलो पहेँलो निलो चियाको बोर्डहरू देख्न पाइयो।
2 महिना क्रस भइसक्यो।
चिया सँगसँगै अन्य चिज नसम्झिनु होला फेरि, इलाममा महँगो छ त्यो फेरि।
आमा।
ओ my God, ल अन्यथा नलिनु होला। चियाहरू चाहिँ भेराइटीहरू धेरै हुन्छ, त्यो चियाहरू चाहिँ महँगो पनि हुन्छ जुन विदेशतिर जान्छ भन्नु खोज्नु भएको है उहाँले चाहिँ। फेरि तपाईँहरू अन्यथा नलिनु होला है। ल गाइजहरू भन्नुहोस्, ल यहाँबाट देख्नुहुन्छ है तपाईँ चट्ट लाएर हाम्रो भ्यू चाहिँ।
हाम्रो कमान्डरलाई यस्तो एकदम जुम गरेर देखायो, म झन् त कुच्ने भने जस्तै हाम्रो
आमामा, यता फेरि हाम्रो दोस्त कस्तो भइरहेछ?
एकदम खतरा आज।
बवाल छ आज मौसम।
मात्र उहाँ चाहिँ 7 वर्ष मात्रै बस्नु भएको छ।
इलाम हल्लाइरहनु भएको छ है उहाँले चाहिँ। ल यहाँबाट देख्न सक्नुहुन्छ दामी छ है, तलतिर देखिन्छ मस्त। उताबाट हुस्सु पनि आउन सुरु भइसकेको छ है आज चाहिँ। कहाँ ड्राइभरले आज गाडी कहाँ पुऱ्याउने हो?
यता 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 साइड, यता।
हातलाई के गर्नु त? हातको एक्सर्साइज हो खोइ त।
गियर यता यता साइड
उकालो आयो उकालो, दाहिने दाहिने मोड्नु न, दाहिने मोड्नु यार।
हो त,
हो गियर पनि हानिरहनु भएको छ उहाँ। गाडीमा चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो चाहिँ के होला भनेर तपाईँहरूले सोचिरहनु भयो होला। यो चाहिँ किराहरूको ट्र्याप रहेछ यो चाहिँ है।
ट्र्याप हो।
चिया खाने किराहरूलाई चाहिँ यहाँ ट्र्यापमा पर्दो रहेछ। टक्क लगाएर देख्न सक्नुहुन्छ। यो पहेँलो र रातोमा चाहिँ टक्क टक्क कालो कालो भने चाहिँ किराहरू टाँसिएर मर्नेको है, ट्याक्क लगाएर त्यस्तो रहेछ कुरो चाहिँ। हाम्रो बाजे बोजूलाई नमस्कार, बोजूले नमस्कार गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। बाजेले मादल बजाउनु हुँदैछ। बबाल ठाउँ छ कि अब हामी अखाडातिर लाग्न थाल्यौँ।
हाम्रो
सरर ल बबाल छ है, यहाँबाट चाहिँ बबालै देखिँदो रहेछ। ल अहिले चाहिँ हामी अब सट्ट तल तल झर्दैछौँ पुरै अखेटाबाट सरर लाएर टक्कर देख्न सक्नुहुन्छ पारिपट्टिको भ्यू।
कमान्डरको फोटो खिचेको, कमान्डरको फोटो खिच्यो है। कमान्डरले एउटा यस्तो घन्टा उसलाई पठाउनु परेको छ। एउटा हाम्रो डक्टर नि पठाउनु भयो।
आम्मा एक चक्कर घुम्यो ल। हामी चाहिँ अब जाँदैछौँ है। ल हामी कहाँ आइसक्यौँ अरे फाइनल्ली भनिदिनुहोस्।
अरे ठ्याक्कै लभ डाँडा भन्छ यसलाई, एकदम फेमस इलामको एकदम सुन्दर स्थान, सबै आउने जाने गर्छ है।
हजुर इलामको एकदम सबै आउने जाने गर्नुहुन्छ है।
प्लिज।
के छ अहिले, कस्तो भइरहेछ?
अरे
हुस्सु लागिरहेछ, हुस्सु सँगसँगै इलाम बजारको रौनक। आज चाहिँ शनिबार भएकोले गर्दा बन्द छ इलाम बजार। ल हामी चाहिँ आज इलामको भ्यू टावरमा जाँदैछौँ। भ्यू टावर चाहिँ यस्तो छ है, टक्क अगाडिपट्टि सुभाष लुनुहुन्छ। कुर्सी पनि फेरि ठुलो कुर्सी छ यहाँ देख्नुहुन्छ, राम्रो राम्रो कत्रो कुर्सी हो, 12 हाते कुर्सी। यो सिलाम सागमा दोस्रो तल्लामा आइसक्यौँ हामी। ओ my God, ल हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामामामामा इलामको भ्यू त यहाँबाट हेर्ने हो नि त, डाँडा काँडा पारिपट्टि टक्क लाएर पारिपट्टि हेर्नुहुन्छ दृश्य कति दामी छ।
बाहिर निकालेर
चियाबारी तल।
यहाँ हेर्नुहोस्, के नाम अरे भनिदिनु त मलाई।
माङ्सेबुङ सेकुवा कर्नर।
माङ्सेबुङ सेकुवा कर्नर। ल हेर्नुहोस् है, भित्र चाहिँ यसरी टक्क लाएर यहाँ हेर्नुहोस्, खाने यसरी, खाने यसरी, पकाउने चाहिँ यसरी।
फाउन्डेसन स्कुल अगाडि ठक्कै। पकाउने यसरी।
पकाउने अङ्कल यता हुनुहुन्छ यस्तो दाइ, यता हेरिदिनुहोस्, भनिदिनुहोस् त दुई लाइन यसको बारेमा।
हजुर, यदि इलाम भ्रमणमा आउनुहुन्छ भने माङ्सेबुङ सेकुवा कर्नर अनिवार्य आउनुहोला।
गुड।
है।
केजीको कसरी भनिदिनुहोस्?
केजीको 880 मात्रै छ।
880।
चिकनलाई 800 मात्रै पर्छ है।
ल आउन सक्नुहुन्छ है, 800 मात्रै हो, 850।
हजुर।
माङ्सेबुङ इलामको फेमस